नमस्ते, जय मसीह सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला है, आरामै हुनुहुन्छ होला। हामी पनि आरामै छु। सबैजनालाई बडा दसैँ 2082 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु है। तपाईँहरू राम्रोसँग दसैँ मनाउनु होला। अनि देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि एकदमै बडा दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू पनि राम्रोसँग मनाउनु होला भन्न चाहन्छु है। हुन त अर्काको देशमा होइन के नै चाडबाड छ र, त्यही नै हो। तर दुःख मन नगर्नु है, रमाइलो गर्नु जे भए पनि। अनि आज चाहिँ के भन्न आएको छ भने मलाई एकदमै नराम्रो लागिरहेको छ है। अहिले भाइहरूको भविष्यहरू बिग्रिरहेको देख्दाखेरि, पढाइहरू बिग्रिरहेको देख्दाखेरि मलाई एकदमै नराम्रो लागिरहेको छ। उतै बसेको भए त हुन्थ्यो होइन, एकदम राम्रो हुन्थ्यो भाइहरूको पढाइ पनि भविष्य पनि। अनि बाबाले यता आउनुपर्छ कि यता आउनुपर्छ भन्न लाएर यता आएर होइन एकदम बिग्रेको छ। सोनम कान्छी मम्मीसँग बसेको छ, एकदम काम लाउँछ अरे, पढ्न दिँदैन भन्ने कुरा मैले हिजो भिडियोहरू हेरेर सुने, थाहा पाएँ है। एकदमै नराम्रो लाग्यो। अनि समीरको पनि पहिला पहिला त ठिकै थियो। अनि समीर पनि उनी आएपछि होइन अनि गाउँतिर गई गर्लफ्रेन्ड बनाउन थाल्यो। अनि त्यहाँबाट मैले भनेको नटेर्ने नमान्ने, आफ्नै घमण्डी गरेर हिँड्न थाल्ने, एकदम बिग्रिन थालेको छ। अनि एकदमै नराम्रो लाग्छ है। म पनि एकदम यस्तो मान्छे, मलाई पनि कति गाह्रो हुन्छ। अनि यस्तो बजारमा बसेको छ होइन, रेन्टमा तिरेर होइन घर भाडा लिएर बसेको छ। अनि त्यो घर भाडा तिर्नु अनि खानु पऱ्यो, सबै कुरा किन्नु पऱ्यो, सबै जिम्मेवारी बोक्दाखेरि एकदमै गाह्रो भइरहेको छ मलाई पनि। अनि त्यही माथि भाइहरू बिग्रेर हिँडेको देख्दा नि एकदमै नराम्रो लाग्छ है। जसले सम्झाए पनि मान्दैन। समीर चाहिँ एकदमै घमण्डी भइसकेको छ होइन। अनि गर्लफ्रेन्ड लिएर हिँड्छ होइन, नबोलेपछि बोल्यो, माया लाग्यो, ठिकै छ, उसलाई छुटिन छोड्न गाह्रो भयो, ठिकै छ, त्यो त आफ्नो ठाउँमा छ। उसले त जानी जानी आफ्नो दाजुभाइहरू कि फुपूहरू होस् कि होइन, मम्मी बाबाहरू सबको अगाडि लिएर हिँडिदिन्छ। अनि कति अप्ठ्यारो हुन्छ मलाई है। जे भन्दा पनि मान्दैन, टेर्दैन। अनि उसको मुखको दाँत पनि हालेको छैन, घाउ पनि राम्रोसँग निको भएको छैन, यो सुनिरहेको छ। अनि साह्रो चिजहरू नखाऊ बाबु, निको हुन देऊ पहिला, अनि त्यहाँबाट जे खाने खाउला भन्दा नि मान्दैन, टेर्दैन। अझ भोलि मैले झन् सम्झाउँदाखेरि नराम्रो सोचेँ कि मसँग बोल्नै खोज्दैन है। यति दुःख लाग्छ, आफ्नो भाइ हो जे भए नि माया लाग्छ, नराम्रो नहोस् होइन, भविष्य र उसको बनोस्, उज्जवल होस् भन्ने हेतुले चाहिँ मैले एकदम सम्झाएको छु। तर मान्दैन, घमण्डी गर्छ खालि होइन। म त के नै हो र, म त होइन यस्तो बिरामी रोगी मान्छे कतिखेर कुन बेला के हुन्छ थाहा नै छैन नि त। अनि त्यही माथि होइन मलाई 100% थाहा छ बाबाले त हेर्दैन। अहिले नि दसैँ पुरा चाडबाड लाग्यो होइन, एउटा टुक्रा लुगा लाउनु बाबुहरू भनेर एक रुपियाँ खर्च पठाउनु भएन। अनि अस्ति नै उता एक्सिडेन्ट भएदेखि झन् मसँग फोन पनि गर्नु भएन। अनि एकदमै दुःख लाग्छ, एकदमै गाह्रो भइरहेको छ हामीलाई। तपाईँहरूले सकेसम्म हामी दाजुभाइहरूलाई एकदमै माया गरिदिनु होला है, एकदमै सहयोग गरिदिनु होला भन्न चाहन्छु। सबैजनालाई हात जोड्न चाहन्छु। अनि मेन कुरा चाहिँ भाइहरूको पढाइ चाहिँ अब राम्रो होस् होइन, सकेसम्म उनीहरूको जिन्दगी चाहिँ राम्रो होस्। पहिला नै यता नआएको भए कति राम्रो हुन्थ्यो होइन। सबैजनाले त भन्नु हुन्थ्यो उता गएर बिग्रिन्छ समीरको घमण्डीले गर्दाखेरि भनेको, तर त्यही नै भयो आज होइन। भनेको मान्दैन, सानै उमेरमा पढ्ने उमेरमा केटी लिएर हिँड्छ होइन, जे भने पनि मान्दैन। अस्ति नै गाउँमा दाइ र मैले त्यसरी हुँदैन समीर भनेर सम्झाउन थालेको, उल्टो रुँदै झन् एक्लै बस्न सक्छु म भनेर घमण्डी देखाउँदैछ। तल आएपछि मसँग नै नबस्ने, लुगासुगा नै लगेर जान्छु भनेर एकदमै घमण्डी देखिरहेको छ। हुन्छ, सबै जिम्मेवारी उसको टाउको माथि खनाएपछि थाहा हुन्छ होइन बाबुले कति गाह्रो हुँदो रहेछ भन्ने कुरा। अहिले त पुरै घमण्डी देखाइरहेको छ। पहिला नै उता मोरङबाट होइन, झापा मोरङबाट घमण्डी देखाएर आएर अहिले यस्तो गाह्रो भयो उसलाई होइन। ठिकै छ, उसको भविष्यको लागि राम्रो गर्दा हामीले राम्रो सोच्दा नराम्रो हुन्छ भने के गर्नु र होइन। त्यही नै हो, जे भए पनि आफ्नो भाइको माया लाग्छ सबैजनाले एकदम।
माया गरिदिनु होला, सहयोग हेल्पहरू गरिदिनु होला उनीहरूको खाँचोमा होइन, उनीहरूको पढाइमा सहयोग, राम्रो सहयोग गरिदिनु होला, उनीहरूले राम्रो पढ्न सकोस्, उनीहरूको भविष्य बनोस् है, त्यही नै भन्न चाहन्छु। हस्, धन्यवाद।